नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजसम्म तपाईहरुले आफ्नो मोबाइल फोनमा थुप्रै प्रकारको मोबाइल लक एप्लिकेसनहरूको प्रयोग गर्नुभयो होला, जस्तै pattern lock, pin lock, face lock, fingerprint lock। तर अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा गजब प्रकारको अथवा अनौठो प्रकारको मोबाइल लक राख्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको यो तीनवटा button, back button, home button, minimize बटनमा लक राख्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको यो तीनवटा बटनलाई एकदमै सजिलैसँग लक गर्न सक्नुहुन्छ र सँगसँगै तपाई बाहेक अरू कुनै पनि व्यक्तिले तपाईहरुको मोबाइल फोनको यो तीनवटा बटनलाई अनलक गर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, म चाहिँ मेरो मोबाइल फोनको सेटिङलाई ओपन गर्छु र अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको सेटिङ ओपन भइसकेको छ र म यहाँनिर चाहिँ ब्याक गर्न खोज्छु। यो ब्याक बटनलाई एकचोटि प्रेस गरेँ, तर साथीहरू यो ब्याक बटनले काम गर्दै छैन। त्यस्तै गरेर म यहाँनिर चाहिँ आफ्नो मोबाइल फोनको होम बटनलाई प्रेस गर्छु, होम बटनले पनि काम गर्दै छैन। त्यस्तै गरेर म यहाँनिर चाहिँ मेरो मोबाइल फोनको मिनिमाइज बटनलाई प्रेस गर्छु, मिनिमाइज बटनलाई प्रेस गरेँ र साथीहरू तपाईहरुले यहाँनिर पनि देख्न सक्नुहुन्छ यो मिनिमाइज बटनले पनि काम गर्दै छैन। साथीहरू, यो बटनले किन काम गर्दै छैन भन्दाखेरि मैले चाहिँ यो तिनैवटा बटनमा लक लगाएको छु, त्यसै कारणले होम बटन, ब्याक बटन र मिनिमाइज बटनले काम गर्दै छैन। साथीहरू, अब चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइल फोनको यो तिनैवटा बटनलाई लक गर्न सक्नुहुन्छ र तपाई बाहेक अरू कुनै पनि व्यक्तिले अथवा तपाईहरुको छोराछोरीले अथवा तपाईहरुको साथीभाइले तपाईहरुको मोबाइल फोनको यो तीनवटा बटनको लकलाई खोल्न सक्ने छैनन्। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनको ब्याक बटन, मिनिमाइज बटन र होम बटनलाई लक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको यो तीनवटा बटनलाई लक गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, तपाईहरुलाई यहाँनिर मैले एउटा कुरा भन्न चाहन्छु, आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले आफ्नो मोबाइल फोनको यो तीनवटा बटनलाई लक गर्न सक्नुहुने छैन, किनकि यो एप्लिकेसनभित्र चाहिँ केही हिडन सेटिङ्सहरू रहेको छ, जुन सेटिङ्सलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इनेबल गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईहरुले आफ्नो मोबाइल फोनको होम बटन, ब्याक बटन र मिनिमाइज बटनलाई लक गर्न सक्नुहुन्छ। त्यसै कारणले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ TOUCH touch LOCK lock, touch lock type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, टच लक टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ touch lock disable screen and all key भनेर रहेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर एउटा एक्सेप्टको बटन देख्न सक्नुहुन्छ, यो एक्सेप्टको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो एक्सेप्टको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ ओभरले भनेको छ, यो एलाउ ओभरलेमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो एलाउ ओभरलेमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ permit drawing over others apps लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर एकचोटि ब्याक गर्नुहोला। साथीहरू, ब्याक गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि तिनवटा डट देख्न सक्नुहुन्छ, यो तिनवटा डटमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो तिनवटा डटमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर सेटिङ्स भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यो सेटिङको अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो सेटिङ्सको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ लक भोल्युम की भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स देख्न सक्नुहुन्छ, यो बक्समा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो बक्समा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर एउटा एक्सेप्टको बटन देख्न सक्नुहुन्छ, यो एक्सेप्टको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो एक्सेप्टको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर I got it भनेर लेखेको छ, I got इटमा एकचोटि टच गर्नुहोस्।
साथीहरू, I got इटमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ टच लक भनेर लेखेको छ। यहाँनिर चाहिँ टच लकमा एकचोटि टच गर्नुहोस्। साथीहरू, टच लकमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एउटा अफ भन्ने अप्सन देख्न सक्नुहुन्छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले ओकेको बटन देख्न सक्नुहुन्छ। यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ अथवा क्लोज गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनलाई मिनिमाइज अथवा क्लोज गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टिबाट नोटिफिकेसन बारलाई यहाँनिर तलपट्टि गर्नुहोला यसरी। साथीहरू, यहाँनिर नोटिफिकेसन बारलाई तलपट्टि गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ टच लक र त्यसको साइडमा तपाईहरुले दुईटा लकको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ यो लकको अप्सन जुन देखिँदैछ यतापट्टिबाट फर्स्ट लकको अप्सन, यो लकको अप्सनलाई एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो फर्स्ट लकको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनले चाहिँ तपाईहरुको मोबाइल फोनमा वर्क गरिरहेको छ। अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको कुनै पनि एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर चाहिँ ब्याक बटन, मिनिमाइज बटन अथवा होम बटनलाई प्रेस गर्नुहोला। तपाईहरुको मोबाइल फोनको यो तिनैवटा बटनले चाहिँ काम गर्ने छैन। यदि साथीहरू तपाईहरुले यो तिनैवटा बटनलाई अनलक गर्न चाहनुहुन्छ अथवा खोल्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर तलपट्टिबाट एकचोटि माथिपट्टि स्वाइप गर्नुहोला र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डबल क्लिक टु अनलक भनेर लेखेको छ। तपाईहरुले यहाँनिर एउटा आइकन देख्न सक्नुहुन्छ, मान्छेको औँलाको आइकन। यो औँलाको आइकनमा चाहिँ तपाईहरुले दुईचोटि छिटछिटो टच गर्नुहोला, जस्तै 1 2। र साथीहरू, त्यो दुईचोटि टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अनलक भइसकेको छ र तपाईहरुको मोबाइल फोनको यो तिनैवटा बटनले चाहिँ काम गर्न सुरु गर्नेछ। साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको यो तिनैवटा बटनमा लक राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।